हेर्नको लागि लगभग एक महिना अगाडिदेखि हामीले हल हेऱ्यौँ, तर पाएन नि। बल्ल बल्ल मैले भनेको थिएँ, हाम्रो कोषाध्यक्ष के अरे महासचिवसँग चाहिँ मैले रेगुलर कुराहरू गर्ने गर्थेँ। मैले भने, यो हल चाहिँ अलि राम्रो छैन, ओपन छ, मान्छे बाहिर पनि आउँदो रहेछ, हामीले बोलेको कुराहरू अरूले सुन्छ, डिस्टर्ब हुन्छ। त्यसैले गर्दा राम्रो खाले क्लोज टाइपको चाहिँ हेर्नुहोस्, अलि राम्रो होस् भनेर पनि भनेर चाहिँ उहाँले हेऱ्यो, तर सकेन। किनभने त्यो क्वालिटी छैन कि। भनाइ मतलब के छ भने सिमिलर छ यहाँ होटलहरू। जब सिमिलर भएपछि त त्यो कम्पिटिसन भयो कि, तर something else you have to do, not the same. त्यसैले गर्दाखेरि धेरै ठुलो काम गर्नको लागि सेम गर्नुपर्ने छैन कि, तर फरक तरिकाले तपाईँले गरिदिनुहोस्। त्यो हो भने डेफिनेटली सक्सेस हुन्छ। त्यो नै सक्सेस हो। त्यो चाहिँ पर्सनालिटी तपाईँले बनाउनुपर्छ, हामीले बनाउनुपर्छ, अनि मात्रै हुन्छ। त्यसको लागि चाहिँ मैले यो क्लिप देखाएको तपाईँलाई। भन्न खोजेको कुरा चाहिँ त्यही हो। हामी चिया खान जाँदाखेरि किन 10वटा चाहिँ होटल छोडेर हामी अगाडि जान्छौँ? किनभने त्यो चिया मनै पर्दैन, कुनै ठाउँमा के हुन्छ, कुनै ठाउँमा के हुन्छ, सर्भिस गर्नलाई। गाडी चढ्नु पर्दाखेरि त्यस्तै तरिकाले छ नि। तर हामी के गर्छौँ भने कम्पिटिसन अरूलाई चाहिँ होइन, आफूले आफैलाई गरिराखेको हुन्छ क्या हरेक ठाउँमा। त्यस्तो होइन, आफूले अरूलाई चाहिँ अलिकति फरक तरिकाले काम गऱ्यो भने पक्कै पनि हामी सफल हुन सक्छ। त्यो चाहिँ यो एउटा पर्सनालिटी लिडरसिपमा हुनुपर्छ र हामीले त्यो कन्सेप्टमा चाहिँ काम गऱ्यो भने डेफिनेटली हुन्छ। ग्रुप लिडरमा चाहिँ एउटा सेक्रिफाइस हुनैपर्छ। तपाईँसँग सेक्रिफाइस गर्ने एउटा क्षमता छ कि छैन, एबिलिटी छ कि छैन, अनि मात्रै तपाईँ एउटा लिडर लिड गर्न सक्नुहुन्छ अथवा लिडर बन्न सक्नुहुन्छ। यदि तपाईँसँग सेक्रिफाइस गर्ने एउटा त्यो तपाईँसँग छैन भने चाहिँ, एलिमेन्ट तपाईँको हेड उसमा छैन भने, माइन्डमा छैन भने definitely you cannot be a leader. So अब लिडरसिपमा स्किल्सहरू कस्तो चाहिन्छ त तपाईँले सक्सेस गर्नको लागि, सक्सेस हुनको लागि? एउटा यहाँ लेखेको छ, दृढ विश्वसनीयताका साथ र प्रभावकारी सोच प्रकट गर्नाले नेतृत्वलाई उचाइमा पुर्याउन सहज हुन्छ। पक्कै पनि यही नै हो। तर त्यसको लागि तपाईँसँग चाहिने एलिमेन्टहरू के के हो त? त्यसको लागि म तपाईँलाई फेरि एउटा नम्बर वाइज म देखाउन चाहन्छु, कस्तो चाहिँ हुनुपर्छ त भनेर। तपाईँलाई जस्तै जबसम्म तपाईँसँग हुँदैन, तबसम्म अगाडि बढाउन गाह्रो छ। डेडिकेसन हुनु पऱ्यो, समर्पण हुनु पऱ्यो, अनुशासन पनि हुनुपर्छ। यो तिनवटा चिजलाई चाहिँ तपाईँहरूले कम्बाइन रूपमा एउटै ठाउँमा एकपालि राख्नुभयो भने मात्रै तपाईँ एउटा सफल नेतृत्व, एउटा व्यक्ति हो, नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्तित्व हुन सक्नुहुन्छ। Any question? Anyone wants to add in this one? तपाईँ कोही हुनुहुन्छ योभन्दा एडिसनल कोही केही छ थप्नुपर्ने? धेरै छ, धेरै छ, धेरै छ। तपाईँले भन्दै भन्दै भन्नुभयो, लिडरसिपमा धेरै क्वालिटीहरू चाहिन्छ, यो मात्रै होइन, यो तिनवटा मात्रै मैले देखाएको। त्यसको लागि के के चाहिन्छ भन्दा एउटा टाइम म्यानेजमेन्ट पनि चाहिन्छ। तपाईँसँग टाइम म्यानेजमेन्टको स्किल भएन भने तपाईँले कुनै पनि कामहरू गर्नलाई सकिँदैन। जस्तै आजको कार्यक्रमकै कुरा गरौँ, हाम्रो समय थियो 12 बजे, अब सुरु भयो 3 बजे, 2 बजे समथिङ त्यसरी भयो। भनिसकेपछि त्यो भयो, त्यस्तो अवस्था भएपछि हामीले कसरी टाइममा सफल गर्न सक्छ कुनै पनि कामहरू? यो यस्तो कामहरू त हाम्रो लाइफमा धेरै धेरै हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि टाइम म्यानेजमेन्टमा चाहिँ तपाईँ स्ट्रिक्ट हुनु भएन भने, तपाईँ फोकस हुनु भएन भने कहिले पनि तपाईँ अगाडि बढाउन सक्नुहुन्न। त्यसलाई चाहिँ लिडरसिप प्रपर भन्न सकिँदैन। त्यसैले गर्दाखेरि हामीले पनि अब फ्युचरमा कुनै पनि कार्यक्रम गर्दाखेरि एकदम टाइमलाई चाहिँ हामी म्यानेज गरौँ, टाइमलाई फोकस हौँ अथवा प्रायोरिटी दिउँ, त्यो अनुसारले काम गरौँ। त्यो चाहिँ म आफैले पनि लगाएर चाहिँ लागु गर्नुपर्ने हुन्छ। त्यो सँगै एउटा ओनरसिप पनि तपाईँले लिनुपर्छ। यो एउटा तपाईँ, हामी यो भित्र भएको एउटा जति अहिले व्यक्तिहरू हुनुहुन्छ, हामी एउटा घडीको एउटा पार्ट हो, एउटा घडीभित्र भएको एउटा पार्ट हो। एउटा पार्ट चलेन भने पुरै घडी चल्दैन, होइन? तसर्थ तपाईँले त्यसरी सोच्नु पऱ्यो कि यो प्रोग्रामको अथवा यो संस्थाको हामी एउटा तामाङ समाजभित्र एउटा घडीको पार्ट हो, यसमा हामी भएन भने पुरै संस्था चल्दैन। त्यो हिसाबले गर्दा हामी जानैपर्छ, हुनैपर्छ र हाम्रो उपस्थिति हुनैपर्छ भन्ने किसिमको चाहिँ हामीले त्यो एउटा मनस्थिति बनाइदियो भने मात्रै हामी कुनै पनि संस्था, यो मात्रै होइन, वर्क फोर्समा तपाईँ वर्क एरियामा आफ्नो उसमा अर्गनाइजेसनमा जानुहोस् अथवा तपाईँ आफ्नै अब एरियाको सोसाइटीमा जानुहोस्, सबैमा चाहिँ योहरू चाहिन्छ। यसरी बुझ्नुपर्छ ओनरसिप भनेर। ट्रस्ट एउटा प्रत्यारोपण, एउटा जुन विश्वास पनि गर्नुपर्छ। विश्वास जबसम्म हुँदैन तबसम्म तपाईँ हामी कसैले पनि केही गर्न सक्दैनौँ। It is all about trust. होइन भने मल्टिमिलियनरले चाहिँ अब कसरी अब बिजनेस गर्न सक्छ त? अब एउटा कन्ट्रीमा ओनर हुन्छ होइन, इन्भेस्टमेन्ट अब गर्ने व्यक्ति हुन्छ भने अर्को कन्ट्रीमा चाहिँ उसले बिजनेसहरू रन गरिराखेको हुन्छ। हाउ?
Because they can trust each other. They are trusting. So we must also trust each other. But we cannot break that trust. That is also the main point. हामीले के गर्छौँ, ट्रस्ट त वान वे मात्रै होइन, टु वेमा हुनु पऱ्यो नि त ट्रस्ट, होइन? त्यो भएपछि मात्रै सक्सेस हुन्छ। त्यसैले गर्दाखेरि ट्रस्ट हुनुपर्छ भनेर लिडरलाई मात्रै भन्ने होइन कि हामी आफै पनि त्यो ट्रस्टेबल हुनु पऱ्यो। त्यसको लागि पनि हामी अब लिडरसिपमा हुनुपर्छ। यसमा केही थप्न चाहनुहुन्छ कोही? एकदमै तपाईँहरू भन्नुहोस्, तपाईँहरू बोल्नु पऱ्यो। तपाईँहरू जति बोल्नुभयो नि मलाई पनि एकदम राम्रो हुन्छ। र कतिपय यहाँ छुटेको कुराहरूलाई पनि हामीले राख्न सकिन्छ। जस्तै अनुभूति गर्नुपर्ने पनि हुने हुन्छ। हामीले कतिपय कुराहरू आफूले के हुन्छ भने एक ठाउँ बसेर भनिदियो, बस सक्यो त्यो कुराहरू, ए गर्नुहोस्, तर त्यसलाई कति छ सफल गर्नलाई गाह्रो छ कि छैन, कतिको उसले अब स्ट्रगल गर्नुपर्ने हो, त्यो कुरा चाहिँ कतिपय लिडरहरूले बुझ्दैन क्या, होइन? त्यो हिसाबले गर्दाखेरि त्यो कुराहरूलाई पनि हामीले बुझ्नको लागि जरुरी हुन्छ। त्यसैले गर्दाखेरि धेरै कुराहरू त्यसमा पनि धेरै कुराहरू छ यसमा लेखेको देखेको, तर हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। भनेको मतलब उसको ठाउँमा बसेर हामीले पनि हेर्नु पऱ्यो क्या, के हुन्छ त भोलि गएर त्यो सकिन्छ कि सकिँदैन, त्यो कुरा चाहिँ यहाँ देखाउँदैछु। त्यो मात्रै नभएर एउटा सेल्फ अवेरनेस पनि हुनुपर्छ। आत्मजागरुकता। आत्मजागरुकता भन्नाले आफूलाई पनि कतिको जागरुक छ आफूभित्र त्यो कामको लागि, तपाईँ त्यसमा इन्ट्रेस्टेड हो कि, तपाईँले अब त्यो कामलाई मनभित्रबाटै माया गरेको हो कि होइन, होइन न त्यो काम जब त उसले लिइराखेको छ अथवा म कुनै ठाउँमा केही ठाउँमा अब अध्यक्ष बन्यो भने न मेरो सर्टेन एउटा सेल्फिस एउटा ऊको छ कि होइन, मेरो उद्देश्य अर्कै हो कि, त्यो किसिमको कुरा हामीले बुझ्नु जरुरी हुन्छ। र त्यो चाहिँ कहिले पनि हुनु भएन। उसले प्योरली आफ्नो हृदयबाट चाहिँ माया गर्नुपर्छ त्यो कुरालाई, आफ्नो सन्तान जस्तै, आफ्नो सम्पत्ति जस्तै तरिकाले चाहिँ हामीले माया गर्न सक्यौँ भने पक्कै पनि त्यो लिडरसिप सक्सेस हुन्छ र त्यसको चाहिँ सफलताका साथ हामीले हरेक कामहरू गर्न सकिन्छ। अब अर्को चाहिँ कस्तो हुन्छ भने एउटा प्रभावकारी एउटा संवाद गर्न सक्ने क्षमता पनि हुनुपर्छ। यो चाहिँ अत्यन्तै एकदमै कम्युनिकेटर। यो कम्युनिकेसन जस्तै अहिले योभन्दा पछाडि अब उद्घोषण कार्यक्रम हुँदैछ, उद्घोषणको पनि एउटा पार्ट अफ कम्युनिकेसन है, र मास कम्युनिकेसन अन्तर्गत पर्छ त्यो चाहिँ। भन्नाले अब यो कम्युनिकेसन चाहिँ कसरी गर्ने भन्ने कुराहरूको छुट्टै धेरै छ, त्यसमा उहाँले सिकाउनुहुन्छ अथवा धेरै कुराहरू हुन्छ, तर यो पनि एउटा प्रभावकारी रूपमा हामीले जान्नुपर्छ। त्यसैले गर्दाखेरि नै हामीले यो कार्यक्रमहरू गरेको, ताकि सबैजनाले बोल्न सक्ने क्षमता हासिल गरोस्, केही कुराहरू आफूले राख्दाखेरि प्रष्टसँग राख्न सकियोस् र भन्न खोजेको कुराहरू पनि अरूले सुन्दाखेरि प्रष्टसँग बुझियोस्, त्यो किसिमको चाहिँ होस् भनेर हामीले यो कार्यक्रम राखेको मात्रै नभइकन यो हुनु पनि जरुरी छ भनेर चाहिँ मैले देखाउँदैछु। हामी ठिक छौँ होइन? हस्, नेक्स्ट। अब रेस्पोन्सिबिलिटी के हो त? जिम्मेवारी पनि हुनु पऱ्यो नि फेरि, हेर्नुहोस्। त्यत्तिकै मात्रै अब हेलचेक्राइ गर्ने, के छ कस्तो छ, अब ठिकै छ भइहाल्यो भन्ने हिसाबले त जानु भएन, केही काम गर्नु त्यस्तो भएन। त्यसैले गर्दा एउटा जिम्मेवारी पनि हुनुपर्छ, जिम्मेवारीको बोध हुनैपर्छ। एउटा एज अ गार्जियन जसरी एउटा चाहिँ घरमा आफ्नो आमा बुवाले चाहिँ जिम्मेवारी आफ्नो छोराछोरीको लागि हुन्छ, त्यसरी नै हामीले पनि यो जिम्मेवारी चाहिँ लिन सक्नुपर्छ हरेक ठाउँको। अनि मात्रै उसले चाहिँ आफ्नो पदीय जिम्मा चाहिँ गर्न लिन सकिन्छ र त्यो संस्था चाहिँ अगाडि बढ्न सक्छ। त्यसरी जिम्मेवारी हुनुपर्छ भन्ने कुरा हो। हामीले के के पढ्यो तपाईँहरूले याद गर्नुहोस् है, फेरि म पढाउँ, फेरि सोध्छु योभन्दा अगाडि के के पढ्यो त, के के मेन पोइन्टहरू हामीले गऱ्यौँ, तपाईँहरूले नोट गर्न सक्नुहुन्छ त्यो कुराहरू। फेरि हामी रिपिट हुँदैछौँ। अर्को टिमवर्क, मैले अघि नै भनेँ तपाईँलाई, त्यो एउटा हामी पनि एउटा घडीको एउटा पार्ट जस्तै हो र एउटा पार्टले काम गरेन भने सबै रोक्न सक्छ। एउटा मात्रै सेक्सन अथवा एउटा मात्रै एउटा विभागले मात्रै राम्रो काम गर्दैमा सबै चाहिँ राम्रो हुने पनि हुँदैन। कतिपय कुरा के हुन्छ भने इन्टरकनेक्सन हुन्छ क्या त्यो, अनि एउटाले गर्दाखेरि अर्को पनि अवरुद्ध हुने, अर्को अवरुद्ध हुने, अर्को अवरुद्ध हुने हुन्छ नि। त्यसैले गर्दाखेरि सबै चिज, सबै व्यक्तिहरू, सबै समूहहरू चाहिँ त्यत्तिकै रूपमा सक्रिय हुनु जरुरी हुन्छ। त्यही कुरा चाहिँ यहाँ सामूहिक जुन कार्यको बारेमा देखाइरहेको छ टिम वर्क, तपाईँले पिक्चर पनि हेर्न सक्नुहुन्छ। यहाँ पिक्चरमा यहाँ क्लियरली छ, यहाँ हेर्नुहोस्, तिनजना व्यक्ति यसरी खाल्टोबाट कसरी हामी उक्लिन सक्छ त, उठ्न सक्छ त? यहाँ हेर्नुहोस्, मैले एक्सप्लेन गर्नु पर्ला यो पिक्चरको बारेमा? पर्दैन होला पक्कै पनि।
तपाईँहरू मभन्दा राम्रो जान्ने व्यक्तिहरू हुनुहुन्छ, मलाई थाहा छ एकदमै।